साथीहरू पहिला यो भिडियो हेरौँ, त्यसपछि यो भिडियोका कमेन्टहरू हामीहरू हेर्नेछौँ। हेर्नुहोस् है, फुच्चेले क्या खतरा किक हान्छ, एकचोटि हेरौँ। यो पोस्ट गर्नुभएको छ कसले, यो पनि हेर्छु यो भिडियोमा। र किकको लागि एकचोटि हेरौँ न, खतरै किक हान्दो रहेछ केटाले। ऊ वाउ यार, औ औ अब हेर्नुहोस् है, क्या घुमेर हानिरहेको थियो कि त्यसलाई लाग्यो। अब स्टार्टिङदेखि एकचोटि फेरि हेरौँ, घुम्यो आमा, तर कसैलाई पनि लागेन, किक चाहिँ खत्रै हानेको रहेछ है। अब तपाईँहरूले यो हेरेर त रमाइलो भयो होला। अब हामीहरू यसको कमेन्ट पनि हेर्नेछौँ। ल हेर्नुहोस्, त्यहाँ नै हावामा घुमे घुमैछ फुच्चेहरू। ल हेर्नुहोस्, त्यो पनि स्कुलको ड्रेस लगाएर, वाह मजै आउँछ हेर्नुहोस् है। अरे रे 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 रे। अब यसलाई हामी एकचोटि रोकिदिउँ र यसको कमेन्टहरू कस्तो गरिरहेछन् मान्छेहरूले हेरौँ। ओकिनावा सुर्चनले लेख्नुहुन्छ, स्कुलको युनिफर्ममा त्यसरी बच्चाहरूलाई खेलाउनु अशोभनीय हुन्छ, खेल र स्कुल दुवैको अपमान हुन्छ भनेर यहाँ लेखेको छ। र यसका रिप्लाईहरूमा के छ हेरौँ न। सेफ्टी जहिले चाहिने हुन्छ, टाइम मिले जहिले सिक्दा नि हुन्छ अरे, मतलब ड्रेसमा सिक्दा नि हुन्छ भन्ने चाहिँ उसको भनाइ छ होइन। अर्कोले चाहिँ होइन होला, होइन भने ट्याकन्डोको गीत लगाएर कक्षा कोठामा पढ्न लगाउनुहोस् रे, यो पनि ठिकै हो। अर्को न्यू अपडेटेड होमले भन्ने छ, घुमेर हान्ने फुच्चेलाई चाहिँ केही गर्छ है, बधाई छ अरे। ल घुमेर हान्ने, दुइटैले घुमेर हानेको मैले देखेँ, अब कुन चाहिँले घुमेर हानेको उहाँलाई चाहिँ बधाई दिएको छ, त्यो अब उहाँलाई पनि थाहा होला। अब हामीहरू यहाँ ह्यान्डसी भएको कमेन्टहरू। मेरो बालापन पनि सेम यस्तै थियो, 1 भर्सेस 4 खेल्थ्यो, कसम यार, उसले कसम पनि खाइदियो, मतलब एकले चारलाई ढाल्थे भन्न खोजेको रहेछ है उहाँले चाहिँ। ह्यान्डसी बोय पनि खत्रै रहेछ। अर्को फेरि कम छैन है दिवाला, म सानो यस्तो 1 भर्सेस 5 खेल्थेँ, अहिलेसम्म खेलेको भाग युएफसीमै जाने थिएँ होला, मतलब कि अहिलेसम्म खेलेको भए चाहिँ खत्रै खेलाडी हुने थियो भन्ने छ। अर्को जो शीतल छेत्री लेख्नुहुन्छ, म त हेरेको हेरे भए सानो बाबुहरूको खै प्रगति गर्छ जस्तो लाग्छ, छोराहरू फाइट खेलेको खालि हामी हेरेको हेरे लेखेको रहेछ है। अरू हेरौँ अरू के रहेछ। अर्को विनय गुरुङले लेखेको छ, मेरो सानोको याद आयो, म नि यस्तै फाइट मात्र खेल्थेँ अरे, मतलब फाइटर नै रहेछ सानोमा। यहाँ मतलब निटुले लेखेको छ, एट्याक चाहिँ 100% भयो तर ड्यामेज चाहिँ यहाँ 0 भएको छ, ठिकै हो। एट्याक चाहिँ मतलब घुमी घुमी हानेको रहेछ, ड्यामेज चाहिँ 0 भएको रहेछ है। अरू हेरौँ, मोमेन्ट चाहिँ यहाँ 360 भएको रहेछ, ड्यामेज चाहिँ 0 रे, बट वाउ रे, मतलब यसलाई पनि मन पर्यो। अर्को चाहिँ फोकस इन your लाइफको प्रोफाइलमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। मेरो प्रोफाइलमा हेरेर त यहाँ पनि थुप्रो होला जस्तो लाग्यो है। अर्को डिपेनलाई चाहिँ केक बवाल लाग्यो रे, कस्तो टाइमिङ मिलाएको यार। अब नवीन नगरकोटीले भन्नुभएको छ यहाँ। आलोन तामाङलाई पनि बवाल लाग्यो, दामी छ लेखेको बामी छ भएछ आयुष्मा टिटुङको, ठिकै छ। नुवाकोटी सोल्टरले लेख्नुभएको छ, दामी छ यार, माया छ भाइहरूलाई रे, माया दिनुभएको छ भाइहरूलाई, ए भाइहरूले केही गर्छ जस्तो छ। सानोमा म पनि यस्तै राउन्ड किक हान्थेँ, मतलब तपाईँले पनि सानोमा यस्तै राउन्ड किक हान्थ्यो तर अरूलाई नलाग्ने गरेर हान्थ्यो कि क्या हो सरोज राईजी। यहाँ अर्को फोटो पनि पोस्ट भइसकेको रहेछ। अरू हेरौँ, यहाँ चाहिँ अब इमोजीहरू मात्र रहेछन्, अरू हेर्दै जाऊँ कहाँ कस्तो कमेन्टहरू रहेछ। PR7 को चाहिँ सानो प्याकमा ठुलो धमाका भनेको यही त होला नि रे। यस्तै हो, अब सानो सानो फुच्चेहरू तर धमाका चाहिँ ठुलै रहेछ। अर्कोले छोटा बम बडा धमाका, ठिक छ। त्यही भनेर बुढाहरूलाई पनि फुच्चे भनेर हेप्नु हुँदैन, मलाई त सानो भाइको किक देखेरै डर पो लाग्यो त। आबुई काले तामाङ चाहिँ सानो भाइको किक हेरेर नै डराउनु भएको रहेछ है। उहाँले पनि एफोर्ट चाहिँ 100%को लगाएको छ, रिजल्ट 0 भनेर यहाँ लेख्नु भएको छ। बबाल किक हान्दो रहेछ फुच्चेहरूले रे, हो त बबालै छ, तर मतलब ड्यामेज चाहिँ केही भएन है। मान्छे बहुत छोटा साउन्ड बहुत बडा, साउन्ड लेखेको छ, साउन्ड लेखेको यो है क्रिस्चियन जिससले, मान्छे बहुत छोटा साउन्ड बडा धमाका जस्तै हो यो, अब यसरी नै लेखेको रहेछ। अनि भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो यो, यदि भिडियो राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर राख्नुहोस्। मेरो च्यानलको नाम एस नेटवर्क कमेन्ट पिकर हो। मैले यहाँ अलरेडी दुईवटा भिडियोहरू चाहिँ पोस्ट गरिसकेको छु। एउटा जनताको प्रतिक्रिया, दुर्गा प्रसाईले जो प्रतिक्रिया दिएकोमा मान्छेहरूको कमेन्ट के छ भनेर लेखेको थिएँ एक दिन अगाडि, जसमा 122 भ्युज आएको छ, राम्रो नै भ्युज आएको छ मानौँ। अहिले सब्सक्राइबर छैन, 6 सब्सक्राइबरमा 122 भ्यू आउनु राम्रै हो। र रवि लामिछानेको भोटिङ भिडियोमा सोसियल मिडियाले के के भनिरहेछन् भन्ने कुरा पनि यहाँ मैले लेखेको छु, जसमा 10 भ्यू आएको छ र यो भिडियोमा पनि राम्रो भ्युज आउँछ भन्ने आशा गरेको छु। र भिडियो तपाईँहरूलाई मन परेको छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर राखिदिनुहोस्। अहिलेको लागि यति नै, फेरि बाँकी नेक्स्ट भिडियोमा नेक्स्ट कमेन्टको साथ तपाईँहरूसँग भेटघाट हुनेछ। अहिलेलाई यति नै, thank you.